केही गर्न सक्छौँ भन्ने एउटा हौसला पाएँ कि होइन, जुन हौसलाबाट हामी होइन अब भनौँ न भन्दाखेरि चाहिँ अब यो हुन त हामीले गुरुहरूबाट एउटा हौसला त पाइराखेको थियौँ भने पनि होइन, तर यो सर्टिफिकेटबाट चाहिँ के हुन्छ भने हामीले झन् गर्न सक्छौँ भन्ने एउटा हौसला पनि पाएँ होइन। यो कार्यक्रम राखिदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद होइन। साथै हामीले के के सिक्यौँ भने होइन, स्पोर्ट इन्जर्ड होइन, जस्तै इन्टरडोपिङ, डोपिङ, अनि साथै जस्तो हुन्छ नि अब स्पोर्ट इन्जर्डमा होइन, कुन के अरे भनौँ न, इन्जर्ड भइसकेपछि होइन, खेलाडीहरू इन्जर्ड भएपछि कुन तरिकाले र कस्तो तरिकाले उनीहरूलाई सहायता दिने भन्ने कुराहरू पनि हामीले सिक्यौँ। र साथै पानीको बारेमा पनि होइन, पानी कुन मात्रामा खाँदाखेरि ठिक हुन्छ र खेल खेल्नुभन्दा अगाडि कुन खाँदाखेरि ठिक हुन्छ र नखाँदाखेरि ठिक हुन्छ भन्ने कतिपय कुराहरू सिक्न सक्यौँ कि होइन, जुन हामीहरूले थाहा थिएन कि थाहा थियो त हामी सबैलाई थाहा थिएन नि होइन। जुन कुरा होइन हामीलाई थाहा थिएन त्यो कुराहरू पनि होइन हामीले बुझ्न पाएँ होइन र सिक्न पनि पायौँ कि। र यो 7 दिनमा हामीले होइन सोचेको भन्दा पनि एकदम धेरै कुराहरू ज्ञानहरू पाउन सक्यौँ कि।
आज यो प्रशिक्षक तालिमले हामीलाई पूर्णता दिएको छ र 7 दिनको पहिलो दिनको कार्यक्रमबाट म सुरु गर्न चाहन्छु। कार्यक्रम एकदमै सभ्य भव्य एकदमै राम्रो भएको थियो। त्यस अन्तर्गत हामीले पहिलो दिनमा एक्सर्साइज गराइरहँदा how to start, how to end, हामीले एक्सर्साइज गराइरहँदा हामी प्रशिक्षक भइसकेपछि खेलाइरहँदा हामीले कसरी स्टार्ट गर्ने एक्सर्साइज र कसरी कुल डाउन गर्ने, कसरी इन्ड गर्ने, यी कुराहरूको बारेमा हामीले जानकारी पनि पायौँ। खेलाडीले म राष्ट्रको लागि खेल्छु भनिरहँदा, म इन्टरनेसनल रूपमा खेलिरहेको छु भनिरहँदा what is a doping, doping के हो, डोपिङ हामीले बुझ्न किन जरुरी छ, डोपिङको असर के हुनसक्छ पछि भविष्यमा, त्यसको बारेमा पनि हामीले जानकारी पायौँ। र क्रमगत रूपमा हामी जाँदै गर्दा हामीले उसु खेलका विधाहरू पनि हामीले जानकारी पायौँ। थाउलो विधा, सान्सो विधा। What is the थाउलो? थाउलोमा कस्ता प्रकारका मार्क्सहरू लिन हामीले कस्ता कस्ता तालिमहरूको कस्ता कस्ता हामीले काँटाहरू गर्नुपर्छ त? चाहिँ थाउलोमा मार्क्सहरू डिडक्सन हुनसक्छ, के कसरी हामीले मार्क्स प्राप्त गर्न सक्छौँ, हाम्रो राजेन्द्र गुरुले सिकाउनु भयो। र अर्को सान्सोको बारेमा हाम्रो रतन गुरुले सान्सो के हो त, हामीले सान्सो कसरी खेल्ने त, भोलि हामीले सान्सो खेलिरहँदा हाम्रा प्रशिक्षार्थीहरूलाई सान्सो खेलाइरहँदा सान्सो खेल्ने प्लेटफर्मलाई के भनिन्छ, सान्सो कति प्रकारको हुन्छ र सान्सोका प्रकारहरू के के हुन्, कसरी खेलाइन्छ, र एउटा प्रशिक्षक बनिरहँदा गेम खेलाइरहेछु भन्दा टाइसिट बनाउने तरिका के हो, टाइसिट कसरी बनाउने त, होला प्रशिक्षार्थी थुप्रै आउनुहुन्छ, टाइसिट बनाएर त खेलाउनु पर्ला हो। त्यो सानो नर्मल कुरा सुन्दा हामीलाई नर्मल लाग्छ, ती कुरोहरू हामीलाई थाहा थिएन। आज हामी काँचो माटो थियौँ पहिला, बिस्तारै हामीलाई एउटा मूर्ति बनाउने प्रयास गर्नुभयो गुरुहरूले, त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
हाम्रो एउटा उसु खेलको एउटा खेलाडी प्रशिक्षक नेपाल उसु महासङ्घसँग आबद्ध भएको कारणले पनि उहाँलाई उसुप्रति अलिकति माया लागेर पनि होला, उहाँको प्रथम कार्य नै हाम्रो उसुकोबाट सुरु भयो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब हामीले बागमती प्रदेशले जुन अहिले 13वटा जिल्लालाई अहिले जुन केन्द्र बनाएर चाहिँ हामीले दैनिक यसरी जुन 7 दिने एक हप्ते तालिम दिएको छ, त्यो तालिमको धेरै नै महत्त्वपूर्ण छ। र अब यहाँबाट तपाईँहरू जुन तालिम लिएर जानुभएको विद्यार्थी भाइ बहिनी या खेलाडीहरू भनौँ न, हाम्रा खेलाडीहरू, स्वयंसेवक प्रशिक्षकहरू सबैले, मैले हिजो पनि एउटा क्लासमा भने, तपाईँहरू अब भोलिदेखि नै आफ्नो ठाउँमा गएर एउटा प्रशिक्षण दिने एउटा चाहिँ जमर्को गर्नुहोला। आफूले कसरी चाहिँ आफ्नो खेललाई अगाडि बढाउनको लागि तपाईँहरूले को मार्फतबाट कसरी हुन्छ समन्वय गराएर चाहिँ उसुमय यो 13वटा जिल्लालाई चाहिँ उसुमय बनाइदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ।
कति त बेहोस भएका थिए मेरा साथीहरू, धेरै पटक बेहोस पनि भएको थियो। बडा अनुभव थियो त्यो बेलाको, नौलो खालको अनुभव थियो। त्यो अनुभवले गर्दाखेरि पनि यो खालको ट्रेनिङ हुनुपर्छ भन्ने मलाई लागेको हुनाले तपाईँहरूको यो 7 दिने प्रशिक्षक प्रशिक्षक र निर्णायकको बिचमा चाहिँ यो जान्नुपर्छ भन्ने मलाई लागेको हुनाले पनि यो हामीले कोर्स तयार गरेका हौँ। अब बिस्तारै बिस्तारै हामीले बागमती प्रदेशभित्रको 13वटै जिल्लामा एउटा जिल्ला बराबर 3वटा स्कुलमा उसु मात्रै नभइकन अन्य अन्य विषयगत खेलकुदको पनि पाठ्यक्रममा राख्ने हामीले तयारीमा छौँ, जुन पाइलट प्रोजेक्टको रूपमा करिकुलम डेभलपमेन्टसँग अथवा पाठ्यक्रम विकास केन्द्रसँग हामीले समन्वय गरेका छौँ। सम्भवतः त्यो अवस्थामा तपाईँहरू काम लाग्न सक्छ। त्यसैले पनि तपाईँहरूको एकाडेमिक क्वालिफिकेसनलाई पनि बढाउँदै लैजान हुनको लागि म सुझाव दिन चाहन्छु।